Hello everyone, welcome to my new vlog. र आजबाट म चाहिँ काठमाडौँ जानलाई तयारी गर्दैछु र एक हप्तादेखि मेरो प्लान बन्दैछ, क्यान्सल भइरहेको छ र आज चाहिँ फाइनली अफिसबाट पनि भनिदिएको कि आउनुपर्छ। त्यति बेलादेखि सुनेर नै कस्तो भइरहेको छ, अब जानुपर्छ भनेर। आउने बेलामा कति धेरै खुसी हुन्छ, जाने बेलामा के भइहाल्छ थाहै हुँदैन, यस्तो स्याड भइहाल्छु म। र फर्सी चाहिँ कुछ यस्तो फलेको छ र मैले गर्दा चाहिँ गाईहरूले कुदेर सबै फर्सीहरूलाई खाइदिएको छ र यहाँ छ। गाइज, आज म एक्लै जाँदैछु घुम्नलाई र यो छ हाम्रो गाउँ र आज पनि म जाँदैछु अस्ति गएको घरमा घुम्नलाई। मम्मीहरू पनि गइसकेको छ, म एक्लै जाँदैछु। र अहिले चाहिँ दिउँसोको 4 बजेको छ र अहिले चिसोले गर्दा चाहिँ यस्तो भइसकेको छ। र यहाँबाट चाहिँ हाम्रो गाउँको प्रसिद्ध मन्दिरहरू रहेको छ। एउटा मन्दिर चाहिँ यहाँ रहेको छ, अर्को चाहिँ यहाँ रहेको छ। त्यो चाहिँ मानिसहरू काम गरेर आइरहेको छ, घर फर्किरहेको छ, म गइरहेको छु। यो रहेको छ, यो चाहिँ हामीहरूको महारानीजीको मन्दिर भन्छ, जहाँ चाहिँ पूजा हुन्छ, मकर सङ्क्रान्तिमा पूजा हुन्छ। यहाँ चाहिँ धेरै टाढा टाढाबाट मान्छेहरू आउँछ र म चाहिँ गइरहेको छु यो पछाडिको बाटो भएर। आज चाहिँ म एक्लै आएको छु गाइज र कसैलाई पनि भनेको पनि छैन मम्मीहरूलाई कि म आउँदैछु। म सुकजोर गाउँमा पुगिसकेको छु। यहाँबाट चाहिँ अर्को गाउँ सुरु हुन्छ। यो छ हाई स्कुल। यहाँ चाहिँ मलाई हेरेपछि मान्छेहरू सोचिरहेको होला कि यो एक्लै के गरिरहेछ, कता हिँडिरहेको छ। धेरैजसो मान्छेहरू चिन्दैन मलाई। यहाँबाट हाम्रो छिमेकीको घरहरू चाहिँ स्टार्ट भइसकेको छ र योहरूमा चाहिँ धानहरू काटेर सुक्नलाई राखेको छ। एक दुई दिनमा सबलाई मेसिनबाट धान छुट्याउँछ। मेरो घरको हालत चाहिँ कुछ यस्तो रहेको छ, चारैतिरबाट पुरा जङ्गल जस्तो देखिन्छ। यहाँ मान्छे नबसेपछि यस्तै भइहाल्छ। र यो चाहिँ म आइसकेको छु र मम्मीहरू चाहिँ उता रहेको छ बाइक यहाँ लगाएर। यो चाहिँ मेरो घर आइपुगेको छु, अर्को घर, र मम्मीहरू चाहिँ उता रहेको छ, काम गरिरहेको छ। यो खेतहरूमा चाहिँ पानी हालिरहेको छ। योहरूमा चाहिँ पानी हालिसकेको छ र यता चाहिँ पानी हाल्दै हुनुहुन्छ र योमा चाहिँ गहुँ अब छर्ने चाहिँ काम तयारी भइरहेको छ। यहाँबाट यो चाहिँ पुरै ब्याक एरिया लाग्छ, तर यो चाहिँ हाइवे रहेको छ। यो जान्छ सिमेन्ट फ्याक्ट्रीमा चाहिँ, दुईटा सिमेन्ट फ्याक्ट्री मेन रहेको छ यता। र यहाँ चाहिँ ग्यास फ्याक्ट्री पनि रहेको छ ठुलो। यहाँबाट ग्यास सप्लाई हुन्छ बाहिर बाहिर। यो खेतहरूमा चाहिँ धान र गहुँहरू बाहेक केही हुँदैन, किनभने नीलगाई बन्छन्, त्यो चाहिँ केही हुँदैन, हुन दिँदैन यहाँ। मेरो त्यो घरबाट चाहिँ यहाँ पुग्नलाई चाहिँ आधी घन्टा लाग्यो र अहिले चाहिँ म यहाँ पुगिसकेको छु र पुग्ने बित्तिकै चाहिँ अँध्यारो हुन लागिसकेको छ र अब घर जाने टाइम पनि भइसकेको छ र मम्मीलाई भन्दैछु म छिटो छिटो घर हिँड्नको लागि। चाहिँ यहाँ आउँदैछ र मम्मी चाहिँ कता पुगिसकेको छ, त्यहाँ काम गरिँदैछ र यहाँ चाहिँ अँध्यारो हुन लागिसकेको छ। यहाँ चाहिँ मलाई धेरै रहर छ कि यहाँ बसौँ, टाइम स्पेन्ड गरौँ, खाना पकाएर खाऊँ यो घरमा, तर टाइम नै मिल्दैन। धेरै कोसिस गरेपछि यहाँ आउन टाइम मिल्छ। यतातिर चाहिँ एउटा पनि घरहरू थिएन केही दिन पहिला र यता चाहिँ पुरै चारैतिर उखुको खेत हुन्थ्यो र अहिले चाहिँ चारैतिर घरहरू भइसकेको छ, गाउँ चाहिँ बसिसकेको छ यहाँ। र केही दिनपछि त यहाँ पुरै एउटा जग्गा पनि खाली हुँदैन, घरहरू बनिहाल्छ यता।
म आज चाहिँ अहिले काठमाडौँमा आउँथेँ, तर अहिले चाहिँ मेरो टिकट बुकहरू सबै भइसकेको थियो, तर सबै क्यान्सल भयो। अब 2 दिनपछि म जानेछु।